कसले जित्दैछ?
सुदूरपश्चिम।
सुदूरपश्चिम। अब
आज 7 बजे बेलुका जानकी मन्दिरमा हाम्रो जनकपुर बोल्टको कप हुन्छ, बुझ्नु यतिको कन्फिडेन्स।
आजै पुर्याउने हो।
We support Janakpur Bolt.
Sudurpashchim wins दाइ, सुदूरपश्चिम wins.
Janakpur Bolt, आज जनकपुर बोल्ट हो।
दर्शकवृन्द, हेर्न सक्नुहुन्छ तपाईँले यो उत्साह। आज नेपाल प्रिमियर लिगको फाइनल जनकपुर भर्सेस सुदूरपश्चिमको फाइनलको लागि यो उत्साह देख्न सक्छौँ। उत्साहित हुनुहुन्छ? कसले जित्दैछ?
सुदूरपश्चिमले जित्दैछ दाइ।
सुदूरपश्चिमले।
हो दाइ।
ल अगाडि पनि बढ्दै गर्नुहोस्। कसले जित्दैछ?
जनकपुर, जनकपुर।
जनकपुर जित्छ।
जनकपुर, जनकपुर।
जनकपुर बोल्छ। जनकपुरबाट आउनु भएको हो?
जनकपुर, जनकपुर,
जनकपुर।
Always king,
यो उत्साह देख्न सक्छौँ हामी। हामी यहाँ फ्यानहरूसँग बोल्न असमर्थ छौँ किनकि लाइन लामो छ। उहाँहरू फटाफट स्टेडियमतिर लाग्दै हुनुहुन्छ, रङ्गशालातिर लाग्दै हुनुहुन्छ। आज धेरै को चम्किन्छ दाइ?
आज सुदूरपश्चिम चम्किन्छ।
खेलाडी, खेलाडी।
खेलाडीमा त हाम्रै टाइगरै चम्किन्छ, टाइगर।
ल,
ललितले पनि राम्रै गर्छ।
ओके, यहाँ प्रहरीले उहाँहरूलाई रोकिन दिनु भएको छैन किनकि एकजना रोकिने बित्तिकै जाम बढ्ने सम्भावना छ। कसले जित्दैछ बहिनी?
सुदूरपश्चिम।
तपाईँ?
सुदूरपश्चिम।
सुदूरपश्चिम है, सुदूरपश्चिम।
पश्चिम।
यो मिक्स म्याच छ दर्शकवृन्द, सुदूरपश्चिम जनकपुर, किनकि नेपाल प्रिमियर लिग हो। बडो उत्साहजनक रूपमा यो खेललाई हेरिएको छ र यो भिड हामीले सामान्यभन्दा धेरै भिड आज यो फाइनलमा देख्न सक्छौँ। शनिबारको दिन, फाइनलको दिन, सुदूरपश्चिम भर्सेस जनकपुरको यो खेल हेर्नको लागि दर्शकहरू, युवाहरू, वृद्धहरू सबै आउनुभएको छ। जनकपुर बोल्सबाट हुनुहुन्छ उहाँ। कहाँबाट आउनुभयो?
सिरा जिल्लाबाट।
सिराबाट यही फाइनलको लागि आउनुभयो?
हजुर, हजुर, हजुर।
जित्दैछ कसले?
जनकपुर बोल्ट्सले जित्ने हो।
को चम्किन्छ?
जनकपुर बोल्ट्स।
होइन, खेलाडीमा?
खेलाडीमा अनिल।
अनिल त आज इन्जुरी भन्छन् नि त।
इन्जुरी खै मलाई राम्ररी थाहा भएन प्लेयर।
आसिफ, आसिफ, आसिफ होइन, ललित, जेम्स निसम, जेम्स निसम
आसिफ शेख। हजुर हजुर। जेम्स निसन सबभन्दा राम्रो खेल्ने उही हो, जेम्स निसन
हो, तर सुदूरपश्चिम पनि कम त छैन नि, पठाइदिएला घर फेरि।
खै अब हेरौँ।
ओके, ल ठिक छ। हामी खेलाडीहरूको उत्साह देख्न सक्छौँ दर्शकवृन्द। टियु क्रिकेट मैदानबाट यति बेला हामी तपाईँलाई देखाइरहेका छौँ। यो भिड हेर्न सक्नुहुन्छ, निकै लामो भिड छ। अगाडिपट्टि स्टेडियम छ। यो सामान्य दर्शकहरूको लागि, आम साधारण दर्शकहरूको लागि यो हो। यहाँ भाइ बोल्न खोज्दै हुनुहुन्छ, कहाँबाट आउनुभयो?
म चाहिँ जनकपुरबाट छु।
जनकपुरबाट आउनुभयो?
जनकपुर बोल्टको फ्यान, सुपर फ्यान।
अब जित्छ कि हार्छ नसोधौँ, कतिले पहिला रन बनायो भने कति रनले,
जित्छ नि त। पहिला रन बनायो भने 160 भन्दा पार गरिदिन्छ।
पछि विकेटले जित्नु पर्यो भने कतिले जित्ला?
4 विकेट पक्का।
4 विकेटले जित्छ। को चम्केला?
एकदम एकदम।
को चम्केला?
जेम्स, यदि जेम्स पक्का छ, त्यो पनि राम्रै खेलाडी हो, तर म चाहिँ जनकपुरबाट, म जनकपुरको सपोर्ट गर्छु।
हो, उता दिपेन्द्र सिंह ऐरी।
जय मधेस, जय मधेस, जय नेपाल, जय नेपाल।
जय मधेस। ल ठिक छ, जय नेपाल, नेपालकै हो सबै होइन? ल ठिक छ। जनकपुरको फ्यानको उत्साह पनि देख्न सक्छौँ। बहिनीहरू कसको सपोर्टमा?
सुदूरपश्चिम।
को चम्किन्छ आज ल भन्नु त? कसको फ्यान?
सुदूरपश्चिम।
खेलाडी कसको फ्यान?
दिपेन्द्र सिंह ऐरी।
दिपेन्द्र सिंह ऐरी। तपाईँ पनि हो?
ऐरी।
तपाईँ जनकपुर?
जनकपुर, जनकपुर।
ल ठिक छ। कसले जित्छ? कसले खेलाडी सबैभन्दा धेरै गोल के अरे स्कोर गर्ला आज?
जनकपुर। आरिफ शेख।
आसिफ शेख। ल ठिक छ। अगाडि पनि बढ्दै हुनुहुन्छ। कसको सपोर्टमा आउनु भएको छ? उहाँहरू बोल्न चाहनु भएको छैन, सेक्रेट होला केही। बहिनीहरू कसको सपोर्टमा?
सुदूरपश्चिम।
हो, जित्छ?
सुदूरपश्चिम हो, जित्छ, बुझ्छु।
क्रिकेट त बुझ्नुहुन्छ नि। ल ठिक छ। कसले जित्दैछ?
सुदूरपश्चिमले ह्याट्रिक गर्छ।
ह्याट्रिक तिनचोटि जनकपुरलाई।
ह्याट्रिक हो, हान्छ, तिनचोटि हान्छ, हान्छ।
को चम्केला सबैभन्दा खेलाडी?
टाइगर।
टाइगर है। कस्तो भइरहेछ किनकि यति धेरै जम्मा देखिराख्नु भएको छ। हिँड्दै कुरा गरौँ हामी। ठिक छ, एनपिएल
एनपिएल ठिकै छ, अलिक व्यवस्थित भएन।
व्यवस्थित किन भएन त्यो पनि भनिहाल्नुहोस्।
व्यवस्थित अलिकति यो टिकट काट्नेदेखि अब आफ्नोलाई पास दिन्छ, टिकट दिन्छ, टिकट भित्रभित्र काटिसकेको छ।
यो छपाउनु भयो आफैले, बाहिर बाँडिरहेछन् आफ्नो फ्यानको लागि हो है।
होइन, यहाँ बाहिर लग्यो हो, बाहिर गल्ती भरि ल्याएको छु हो, हेर्नु त।
ओके, सुदूरपश्चिम रोयल्स। ल ठिक छ, तपाईँलाई शुभकामना छ।
ल धन्यवाद।
तपाईँ पनि सबैभन्दा खेलाडी को चम्केला?
हजुर, सुदूरपश्चिमको आज ऐरी नै चम्किन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
ऐरी नै चम्किन्छ होइन? हिँड्दै कुरा गरौँ साथी, हिँड्दै कुरा गरौँ किनकि यहाँ जाम हुनसक्छ।
हेर्छ, हुन्छ हुन्छ।
तपाईँ
आज चाहिँ।
हजुर, म क्रिकेटको समर्थनमा।
कसको सपोर्टमा? क्रिकेटको सपोर्टमा। भेरी गुड, पर्खिनु, अब तपाईँसँग कुरा गरौँ। जसले जिते पनि नेपालले जित्यो होइन?
हजुर, हाम्रो यो लिग सफल भयो त्यो सबैभन्दा ठुलो कुरो हो।
पारस खड्कालाई के भन्न चाहनुहुन्छ? हो, राम्रो खेल्ने जित्छ।
राम्रो खेलेले जित्छ, क्रिकेटले जित्छ, क्रिकेटले जित्छ।
एनपिएल ठिक छ?
ठिक छ, ठिक छ, दामी दामी।
ल ठिक छ, साथीहरूको उत्साह देख ठिक छ।
जनकपुर, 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 जनकपुर,
दर्शकवृन्द, हामी रोकिएर बोल्न सक्ने अवस्थामा छैनौँ किनकि खेल सुरु हुन 1 घन्टा लगभग बाँकी रहेको अवस्थामा।
सुदूरपश्चिम
ल यता आउनुहोस्,
जित्न खायो सुदूरपश्चिमले।
मास्क खोल्नुहोस् एकचोटि। कतिले जित्ला?
हामीले जनकपुरलाई 3-0 ले यो लिगमा हराउन चाहन्छौँ। धन्यवाद।
दुईचोटि हराइसकेको छ, अब तिनचोटि हराउँछ भन्ने हो।
ए मस्त दामी मजाले हराइन्छ।
हराउँछ नि, फेरि रोएर जानु पर्ने त होइन नि।
हेर्नुहोस्, ए रुनी कुरै छैन दिपेन्द्र सिंह ऐरी।
यो उत्साह केवल क्रिकेटमा मात्र देख्न सक्छौँ हामी नेपालमा, किनकि क्रिकेट फ्यानको जमात ठुलो छ। कसले जित्दैछ?
जनकपुर बल, जनकपुर बल,
नेपालले जित्छ अरू भने त्यस्तै हो।
नेपालले जित्नु पर्यो।
नेपालले जित्छ, नेपालले।
क्रिकेट सफल भएछ नेपालमा।
ए भेरी भेरी एकदम राम्रो सफल भएको छ। ल क्यानलाई अब धेरै धेरै धन्यवाद
क्यानलाई के भन्न चाहनुहुन्छ?
स्टेडियम बनाउने भन्न चाहन्छु।
होइन, अझै पनि यसलाई व्यवस्थित गर्नु पर्यो भन्ने कुरो हो। अलि यो भएन, यो धुलो
सरकारको पनि ध्यान जानु पऱ्यो कि परेन?
त्यो त अत्याधिक छ नि, यो जनताले मासले बचाइरहेको त।
अब आज यहाँ होइन पुरस्कार बाँड्नलाई ठुल्ठुला नेताहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
नेताहरूलाई चाहिँ घरमा बस्नु भन्न चाहन्छु, अब काम छैन।
हो, घरमा बस्नुहोस्। दर्शकवृन्द, हामी यो उत्साह देख्न सक्छौँ। छैन, उखाड्नु पर्यो, उखाड्नु पर्यो है। कसले जित्दैछ? ल जित्दैछ।
जनकपुर
सुदूरपश्चिमबाट नै हुनुहुन्छ यहाँ सबै जनकपुर।
जनकपुर होइन, सुदूरपश्चिम जित्दैछ
सर कसले जित्दैछ? सुदूरपश्चिम भनेको पुरा भरोसा छ सुदूरपश्चिममा है।
एकदम 100% हो।
तपाईँलाई कुन चाहिँ खेलाडी राम्रो खेला जस्तो लाग्छ आज?
दिपेन्द्र सिंह ऐरी हो, उनी हो मेन प्लेयर, उसले नै जिताउँछ आज।
उसैले जित्दैछ। ऊ चम्केन भने तै पनि जित्छ।
हजुर हजुर, त्यही पनि जित्छ, त्यही पनि जित्छ।
तपाईँ पनि जनकपुर, तपाईँ सुदूरपश्चिम,
जनकपुर।
सुदूरपश्चिम हजुर।
जोडी त होइन नि?
होइन होइन, बहिनी हो, बहिनी हो, बहिनी हो।
ओके ल ठिक छ। ए बहिनी, ओके।
दाजु बहिनी।
कसले जित्दैछ दिदी?
जनकपुर। जनकपुर।
जनकपुर।
जनकपुर।
बराबर 50-50 देख्न सक्छौँ हामी सुदूरपश्चिम भर्सेस जनकपुरको। यदि फ्यान फलोवर्सको कुरा गर्ने हो भने, यहाँ जमातको कुरा गर्ने हो भने 50-50 छन्, आधी जनकपुर आधी सुदूरपश्चिम, किनकि लाइनमा पनि एकजना जनकपुरको अर्कोमा सुदूरपश्चिमको देखिरहेका छौँ। यो खेल सुदूरपश्चिमले जिते पनि जनकपुरले जिते पनि नेपालले जित्दैछ, किनकि नेपाल प्रिमियर लिग निकै सफल भएको मान्न सक्छौँ। यो उत्साह, यो दर्शकको उत्साहबाट पनि हामी पुष्टि हुन्छ। दिदी क्रिकेट हेर्नलाई?
क्रिकेट हेर्न आएछौँ हामी।
हजुर त्यति हो।
इच्छा
बुझ्नुहुन्छ नि क्रिकेट कसले जित्छ?
हजुर एकदम। सुदूरले।
बुझ्नुहुन्छ नि?
एकदम खुसी। सुदूरपश्चिम।
सबै सुदूरपश्चिम।
सुदूरपश्चिम।
जनकपुर, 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 जनकपुर,
सुदूरपश्चिम,
जनकपुर, जनकपुर,
जनकपुर।
एउटा क्राउडलाई साइडमा राखेर कुरा बोलौँ, के बोलौँ, अलिकति साइडमा ल्याएर सरहरू बोलाउँ एकचोटि, साइडमा बोलाएर बोल्नु पऱ्यो कि अलिकति कुरा गर्दै गरेर अनि क्यानको हो। यस्तो स्पिड हिँडेको छ, कुरा गर्न भ्याउँदैन के सर? बहिनीहरूसँग कताबाट कसको सपोर्टमा है?
सुदूरपश्चिम हो
क्यानलाई केही सुझाव छ?
छ, अझै राम्रो बनाउनुहोस्।
पारस खड्कालाई के भन्न चाहनुहुन्छ?
He has done phenomenal job. Nice one.
है राम्रो गर्नुभयो, अझ व्यवस्थापन अलिकति केही हुनु पर्यो
Yes. एकदम एकदम हो हो, टप मोस्ट लेभलमा पुर्याउनु पर्छ हामीले एनपिएललाई।
है।
यस।
ओके, कसको सपोर्टमा आउनुभयो बहिनी?
जसले जित्यो त्यसको।
जसले जिते नि हुन्छ हो
हामी जसले जित्यो नि हुन्छ।
है, बस क्रिकेट हेर्न पाए भयो।
नेपाल
जनकपुर,
जनकपुर।
देख्न सक्नुहुन्छ स्टिकरहरू, स्टिकर टाँसेर उहाँहरू आउनुभएको छ सबैतिर। कसले जित्दैछ?
जनकपुर,
नेपालले।
जनकपुर, जनकपुर, जनकपुर।
देख्दो तँ कहाँ?
बोलाउँ थोरै सर, यता आउनु
हजुर हजुर भन्नुहोस्।
सर, फोनमा आउनु।
ए हजुर हजुर, आज अब सुदूरपश्चिम अहिलेसम्म हारेको छैन होइन, अब आज जनकपुरले लाला जस्तो छ मलाई चाहिँ, मेरो फिलिङ।
कसले जित्दैछ? हो, तपाईँ चाहिँ सपोर्ट कसकोमा?
म जनकपुर
समग्र यो कसरी हेर्नुभयो एनपिएललाई? ठिक छ
एकदम बबाल दाइ, एकदम बबाल, एकदम बबाल।
है?
यतिको क्रेज भनेको धेरै ठुलो कुरा हो नेपालको लागि।
कसको सक्रियता सबैभन्दा जोरदार लाग्यो यो एनपिएल सफल हुनुमा भन्नुहोस् त?
यो हाम्रो हामी सबै जनताहरूको सक्रियता धेरै राम्रो लाग्यो नि। भिडै भएन भने त के मजा आउँथ्यो र। यो यस्तो भिड हेर्नुहोस् त तपाईँ। म एकदम म एकदम एकदम राम्रो गर्नुभयो, एकदम राम्रो।
है पारस खड्कालाई कुनै सुझाव छ?
यो हाम्रो देशको लागि चाहिँ धेरै नै राम्रो एनपिएल।
ल ठाउँ नपाउनु होला, दौडिहाल्नुहोस्। हेर्नुहोस् यहाँ दौडधुप देख्न सक्छौँ।